टेक्नोलोजी यस्तो आइसकेको छ, गाडीभित्र जिलेटिन छ कि बम छ कि बन्दुक छ कि टाढैबाट हेर्न सक्ने टेक्नोलोजी अलरेडी आइसकेको छ। सजिलैसँग चाहिँ तपाईँ हामी घुम्न जान सक्छौँ। कति पैसा तपाईँको चाहिँ बोर्डर चेन्ज गर्दाखेरि लाग्छ, त्यो अटोमेटिकली पैसा काट्ने सिस्टम पनि हुनसक्छ भोलिको दिनमा। त्यस कारण चाहिँ नि इन्टेलिजेन्टली देश चलाउनु पर्यो भने यो आवाज तपाईँको सामुन्ने आज गरिरहेको छु नि, यो विश्वमा पहिलो आवाज हो। यो आवाजले पुरा विश्व हल्लिन्छ भोलिको दिनमा। मैले त्यो पहिलो इन्टरभ्यूमा पनि भनेको थिएँ मैले, यो अहिले कसैले पनि बुझ्दैन अर्डिनरी व्यक्तिले, भोलिको दिनमा विश्व हल्लिन्छ। किनभने आज यो प्रब्लम भनेको not only African country, Nepal, India, बङ्गलादेशको मात्र होइन यो, even if you go in United State of America, चाहे तपाईँ सान फ्रान्सिस्को जानुहोस्, चाहे सिकागो जानुहोस्, चाहे Big Apple New York City Manhattan जानुहोस्, अमेरिकन सिटिजनहरू कटौरा लिएर भिख मागिरहेछन् यसरी बाटोबाट। यदि त्यही अमेरिका इन्टेलिजेन्टले चलाउने हो भने एउटा पनि भिखारी देख्न पाउनुहुन्न तपाईँले, एउटा पनि भिखारी देख्न पाउनुहुन्न। अमेरिकामा पनि आज कसले देश चलाउँछ त भन्दा जोसँग पैसा छ, जसले टेररिस्ट डन माफियालाई मोबिलाइज गर्न सक्छ, जस्तै नेपाल, इन्डिया, बङ्गलादेश सबै त्यही हो, जोसँग पैसा छ उसले देश चलाउने परम्परा छ। अब भोलिको दिनमा यो आवाज भनेको चाहिँ भोलिको दिनमा जोसँग इन्टेलिजेन्स छ, जो फार साइटेड छ, जो मल्टिडाइरेक्सनल थिङ्कर छ, जो डिसिजन मेकर छ, जो अलरेडी लिटरेट इन्टेलेक्चुअल छ, त्यो व्यक्तिले देश चलाउने परम्परा अब सुरु हुन्छ विश्वमा, डेफिनेटली हुन्छ। यो आवाज किन हुन्छ भने माउन्ट एभरेस्ट कन्ट्रीबाट निक्लेको हो यो आवाज। यसलाई चाहिँ नि अब बौद्धिक वर्ग जोडिँदै जानुभएको छ, पुरा विश्वबाटै जोडिँदै जानुभएको छ। यहाँहरू जस्तो कुमारी ब्याङ्कको मान्छे जोडिनु भएको छ। भोलिको दिनमा डेफिनेटली हामी अगाडि बढ्न सक्छौँ। पैसा कमाउने भनेको केही पनि होइन, यो पैसा कमाउने भनेको मेहनतले कमाउने होइन, इन्टेलेक्चुअल यानि इन्टेलिजेन्टले कमाउने हो। दिमाग अलिकति मात्र लगायो भने भइहाल्छ। त्यस कारण अब यहाँहरूले जसरी भए पनि प्रोडक्टिभ चिजलाई इन्भेस्ट गर्नको लागि यो ब्याङ्कले अलिकति पनि भूमिका खेलिदिएको खण्डमा कुमारी ब्याङ्क त कहाँ पुग्छ कहाँ पुग्छ हेर्नुहोस्। मेरो प्रोग्राम पूर्व मेच्दै पश्चिम महाकालमा भइरहेको हुन्छ। त्यो ब्याङ्कमा त्यो ठाउँमा ब्याङ्कको एउटा चाहिँ नि ड्यासबोर्ड होस् विदाउट ह्यासल एकाउन्ट खोल्नको लागि। अनि हामीहरूको वर्कसप प्रोग्रामहरू हुन्छ, पेड प्रोग्रामहरू हुन्छ। त्यो कुमारी ब्याङ्कको लागि आएकोलाई चाहिँ नि यदि डिस्काउन्ट भनेर हामीले भन्न सकिन्छ। एकाउन्ट म्याक्सिमम् खुलोस्, मेरो एउटा इच्छा कि म्याक्सिमम् खुलोस् र यो ब्याङ्कले पनि हाम्रो यो भिजनलाई साथ दियोस्। जसरी हामीले चाहिँ नि अब मेरो एउटा भिजन के छ भने जस्तो हजुर हामी नै मिलेर एउटा कुनै भनौँ न अहिले यी निजगढमा 500 बिघाको अफर अर्को आइरहेछ, ती नै हामी छिर्यौँ, छिरेर हामीले काम सुरु गऱ्यौँ। हाम्रो नाममा, हाम्रो प्राइभेट लिमिटेडको नाममा त्यो जग्गा आउँछ, पैसा सुको पनि तिर्नु पर्दैन, हामीले लगानी मात्र गर्ने हो। लगानी पनि स्मार्ट लगानी हो। तपाईँले कति लगानी गरेको र के के खर्च भइरहेछ तपाईँ मोबाइलबाट हेर्न सकिन्छ। पहिला नै हामीले त्यो सिस्टम बनाउँछौँ, अपचार किसिमको हुँदैन। त्यो गर्ने बित्तिकै त्यहाँभित्रको हाम्रो सिस्टम भनेको एउटा फन पार्क, त्यसपछि होटेल, गेस्ट हाउस, प्रडक्सन चाहिँ तपाईँको 5,000, 10,000, 20,000 बाख्रा, गाई, भैँसी यावत चिज अर्ग्यानिक प्रडक्सन, त्यसलाई वेल म्यानेज गरेर हामीले गर्छौँ। गर्ने बित्तिकै तपाईँ हामीलाई विदेश जाने भन्ने केही पनि भएन हो, राइट? विदेश जाने भन्ने केही पनि हुँदैन। र हामीहरूले अर्को रेगुलेसन पनि सुरु गरेको छ, कुनै पनि अमेरिका, क्यानाडा, अस्ट्रेलियाले भिसाको लागि पैसा लिन्छ, भिसा दिँदैन, पाइन्छ त्यो लिइरहेछ, पैसा लिने भिसा दिने भनेर पैसा खाने भिसा नदिने। यो कसले गर्छ भन्दा ठग, टेररिस्ट, डन, माफिया, होइन, किलर, यस्तो व्यक्तिले मात्रै गर्ने एक्टिभिटिज हो नि त यो। उनीहरूले गरिरहेछ, किन गरिरहेछ भने हामी नपुंसक हौँ, हामी बोल्न डराउँछौँ, हामी अमेरिकाले भिसा नदेला कि भनेर हामी डराइरहेछौँ, त्यस कारण हामी बोल्दैनौँ। तर भिसा दिने सही कुरो र त्यो ठग हो यो भनेर हामीले भन्ने कुरो फरक छ। तपाईँ हामीले आवाज फेसबुक, लिङ्कडिन, ट्विटरमा बेसकन आवाज निकाले पनि त्यो भिसा दिनेसँग रिलेटेड छैन, तैपनि हामी डराउँछौँ। डराउन तपाईँ हामी मात्र डराउने होइन, केपी ओली पनि डराउँछन्, हेर्नुहोस्, बोल्न सक्दैनन्, थुर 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 काम्छन्। त्यसै गरी तपाईँको नरेन्द्र मोदी उसको आफ्नै पैसा खाइदिएछ होइन, खरबौँ पैसा चाहिँ नि अमेरिकन एम्बेसीले, ब्रिटिस एम्बेसीले, क्यानाडियन एम्बेसीले लिइरहेको छ इन्डियाको, तर बोल्न सक्दैनन्, डराउँछन् अथवा थाहा नभएको पनि हुनसक्छ खाएको। त्यसै हामीले यो आवाज निकाल्छौँ, भोलिको दिनमा बन्द गराइन्छौँ र केही गरी त्यस्तो किसिमको एक्टिभिटी गरेको एम्बेसीलाई किक आउट गरिदिन्छौँ हामीले। यो हाम्रो देश हो। हामीले कुनै पनि जस्तो बाहिरबाट आउने पेट्रोलियम 50 लाख लिटर एक दिनमा बन्छ, 50 लाख लिटर, त्यो तेललाई हामीले रोक्न सक्यौँ भने कति हुन्छ? 50 लाख इन्टु 100 नै रुपियाँ भनौँ न लिटरको, कति पैसा जोगिन्छ। आज हामीले गाडी चल्दाखेरि पनि यो दिल दुखेर आउँछ कि मलाई, यो गाडीमा हालेको पेट्रोल भनेको दुबई कतारमा बस्ने काम गर्नेको रगत बालिरहेको छ हामीले। त्यस कारण यसलाई चाहिँ हामीले कन्भर्ट गर्नु पऱ्यो। कन्भर्ट गर्दाखेरि जस्तो म कन्भर्ट गर्न सक्छु, तपाईँको गाडी एउटा चाहिँ i10 नै भनौँ न ल्याएर मकामा राखिदिनुहोस्, दिनभरिमा तपाईँको इलेक्ट्रिक बनाएर पठाइदिन्छु। त्यो इलेक्ट्रिक बनाएर पठाउने कार्यको लागि कुमारी ब्याङ्कले सहयोग गरोस् कन्भर्सनको लागि, किनभने गाडी नै डिपोजिट भयो, राइट? पेट्रोल हाल्ने पैसाले त उसले किस्ता तिर्छ नि कुमारी ब्याङ्कले, हो कि भन्नुहोस् न। यस्तो यस्तो इनोभेटिभ काममा तपाईँ हायर लेभललाई आइडिया दिनुहोस् तपाईँहरूले, त्यो ब्याङ्कका मान्छेहरूले, र जसरी भए पनि नयाँ नौलो काम गर्ने मान्छेलाई इन्करेज गराओस्, सहयोग गरोस्। त्यसकारण अब तपाईँहरूको समय कति छ पनि मसँग त यो दिनभरि पनि आइरहन्छ यस्ता किसिमका चिजहरू, यस्ता किसिमका कुराहरू। हाम्रो लाइफलाई यदि हामीले चिन्न सक्यौँ भने, यो लाइफलाई यदि हामीले चिन्न सक्यौँ भनेदेखि, हाम्रो जुन इन्टेलिजेन्टलाई जान्न सक्यौँ भने, भगवान्ले हाम्रो लागि यस्तो राम्रोसँग हामीलाई जन्माइदिएको छ। जसरी तपाईँको आफ्नो छोरा छोरी उनीहरूलाई तपाईँले के सोच्नु भएको हुन्छ? सुख पाओस्, सबैले मानोस्, ठुल्ठुलो काम गरोस्, सबैले भनौँ न निरोगी होस्, हामीले सोच्छौँ नि। भगवान्ले पनि त्यसै गरी हाम्रो जन्म दिएको। अनगिन्ती शक्ति, एकदम अनलिमिटेड शक्ति दिएर हामीलाई पठाएको छ। राम्रो काम गर, सक्सेस हो, केही पऱ्यो भनेदेखि त आँट म पुर्याउँछु। चाहे कुरान पल्टाएर हेर्नुहोस् ला इलाहा इल्लल्लाह, चाहे बाइबल पल्टाएर हेर्नुहोस् तपाईँको हालेलुया आमेन, चाहे तपाईँको चाहिँ 18 महाकाव्य पुराण पल्टाएर हेर्नुहोस् गीता, वेद, गीता कहाँबाट आयो शिवसूत्र, शिवसूत्र पल्टाएर हेर्नुहोस्, त आँट म पुर्याउँछु। कोही चाहिँदैन तपाईँलाई। जुन दिनमा तपाईँले आफूले आफूलाई म यो संसारमा एक्लै जन्मेको हुँ, एक्लै जानुपर्छ, गर्ने मैले नै हो, मलाई कसैको पनि एक्सपेक्टेसन छैन, कोही नभए पनि म बाँच्न सक्दछु भनेर जुन दिनमा तपाईँले सोच्नुहुन्छ, जब तपाईँले एक्सपेक्टेसन राख्नुहुन्न कसैसँग पनि, श्रीमतीले भात पकाओस् नपकाओस् एक्सपेक्टेसन गर्न छोडिदिनुहुन्छ, श्रीमानले जेसुकै भन्नुहोस् एक्सपेक्टेसन गर्न छोडिदिनुहुन्छ, झगडै बन्द भयो तपाईँको। हाम्रो झगडा हुनुको मेन कारण हामीले एक्सपेक्टेसन गर्छौँ, अरूले केही गरिदिएला, घरको मान्छेले यो गरिदियो हुन्थ्यो, त्यो गरिदियो हुन्थ्यो, केही नगरे पनि केही फरक पर्दैन भनेर तपाईँको दिमागमा जुन दिनमा तपाईँको बस्छ कोहीसँग झगडै पर्दैन तपाईँको। त्यसकारण हामीले अब भन्न पर्ने कुरा, गर्नुपर्ने कुरा त्यही धेरै छ। हेर्नुहोस्, दिमाग एकदमै खतरा छ, खल्तीमा पैसा टन्न छ, कति मजाको लाइफ हुन्छ हेर्नुहोस् त, स्वस्थ जीवन छ, एकदम हेल्थ एकदमै एक्सलेन्ट छ। पैसा टन्न भएपछि मन परेको साथीलाई जाउँ सिङ्गापुर घुम्न, को जाँदैन, सपिङ यसो गराइदिनुहोस्। कति मजाको लाइफ छ, कति आनन्दको लाइफ छ हेर्नुहोस्। तिमीहरू मोज मस्ती गर, रमाइलो गर, तर कसैलाई चित्त नदुखाऊ। पाप भनेको त्यति मात्र हो, कसैलाई चित्त दुखाएर केही गर्नुभयो भने त्यति मात्र पाप हो, अरू केही पनि पाप छैन। कसैलाई खुसी दिनको लागि तपाईँले केही काम गर्नुहुन्छ भने नरो वा कुञ्जरो अस्वस्थामा हत हत भन्छ नि। राम्रो काम गर्नुको लागि तपाईँले सानातिना नराम्रो काम गरे पनि केही फरक पर्नेवाला छैन, ठुलो काम गर्दै हुनुहुन्छ भने। त्यस कारण यति आवाजलाई तपाईँले सम्झेर हामी एकजनाले विश्वलाई नै शान्ति दिन सक्ने शक्ति छ, एउटै व्यक्तिसँग पनि नेपाललाई संसारकै धनी देश बनाउन सक्ने शक्ति लुकेको छ। त्यो शक्तिलाई निकालेर यो ब्याङ्कबाट लिन सक्ने फाइदा लिएर जनमानसमा कसरी सुख दिन सकिन्छ, कसरी रोजगार हटाउन सकिन्छ, यति मात्र तपाईँले सोच दिनुभयो भने पनि अब यो ब्याङ्कको प्लेटफर्म पाउनु भने पनि धेरै ठुलो कुरो हो, राइट? त्यस कारण यहाँहरूले त्यो गरिदिन सक्नुहुन्छ। अनि अर्को कुरो यहाँहरूसँगबाट मैले एक्सपेक्टेसन गर्ने भनेको संसारमा सबैभन्दा ठुलो धर्म भनेको ज्ञान बाँड्ने हो। ज्ञान बाँड्ने भन्दा ठुलो धर्म संसारमा कुनै पनि छैन। ज्ञानले नै एउटा चाहिँ नि ब्याधालाई पनि वाल्मीकि बनाउन सक्छ, ब्याधालाई पनि वाल्मीकि बनाउन सक्छ, एउटा अनपढ गवारलाई पनि तपाईँको चाहिँ पुरै विद्वान बनाउन सक्छ ज्ञानले, एउटा गरिबलाई धनी बनाउन सक्छ। त्यस कारण यो ज्ञान बाँड्ने कुरामा यहाँहरूले चाहिँ अब सहयोग गरिदिनु। चिनेको स्कुल छ, कलेज छ, कुनै ठाउँमा यस्ता किसिमका प्रोग्रामहरू एरेन्ज गरिदिनुहोस्। जस्तो सर हाम्रो आउनुभएको उहाँबाट होइन कोरियाबाट, अनि जस्तो कोरियामै पनि अब यस्तो किसिमको प्रोग्रामहरू राख्नको लागि एम्बेसीको थ्रुबाट भनेपछि त एकदम सजिलो हुन्छ होइन।
हजुर हो।
बिचराहरू डिप्रेसनमा छन् कति व्यक्तिहरू। हाम्रो सबकन्सियस माइन्ड प्रोग्रामिङ भनेको डिप्रेसन भनेर केही पनि होइन। मर्नलाई चाहिँ अब रेडी भएर म कुनै पनि हालतमा मर्छु भनेर गएको मान्छे पनि जिन्दगीमा कहिले पनि मर्छु भनेर सोच्दैन। त्यो हो हाम्रो यो सबकन्सियस माइन्डको मेन उद्देश्य। त्यस कारण चाहिँ हामीले यो प्रोग्रामहरू ठाउँ ठाउँमा यहाँहरूले राखिदिनुहोस् र वर्कसप लिनको लागि हामी रिक्वेस्ट गर्छौँ। वर्कसपमा बसौँ 7 घन्टाको, 7 घन्टाको वर्कसपमा चाहिँ कस्तो हुन्छ भने त्यसमा के हुन्छ त भन्दाखेरि पहिले सुरु त अब पहिला यो लिनु पर्यो भनेर इच्छा गर्नु पर्यो, भित्रबाट इच्छा एकदम भित्रदेखि नै इच्छा हुनु पर्यो, ओहो यो वर्कसप सबकन्सियस माइन्ड प्रोग्राम सिक्नु पायो भने एक नम्बरमा। दोस्रो नम्बरमा त्यो सिक्ने किन त तपाईँको एउटा उद्देश्य हुनु पर्यो क्या, चाहे धनी हुनलाई होस्, चाहे निरोगी हुनलाई होस्, चाहे सक्सेस हुनलाई होस्, एउटा उद्देश्य छ भने मात्रै सिक्नुहोस् तपाईँहरूले। केही पनि उद्देश्य छैन भने तपाईँलाई हतियार दिएर के गर्ने होइन, एउटा हतियार हो सबकन्सियस। अनि यदि तपाईँको नेगेटिभ एटिच्युड छ, एकदमै नेगेटिभ, यो हुँदैन होला, यो सिकेर केही हुनेवाला छैन भन्ने दिमाग लिएर सिक्न आउनुभयो भने केही हुनेवाला छैन फेरि, किनभने यो त हतियार हो नि त, हुँदैन होला भने चाहिँ हुँदैन। त्यसो भने तपाईँले पोजिटिभ थिङ्किङ राखेर तपाईँको इच्छा आकाङ्क्षा के छ त्यो लिएर त्यहाँ आउने बित्तिकै जे सोचेको त्यो हुन्छ। हेर्नुहोस्, रोग भने त केही नै होइन, एउटा निरोगी हुन सकिन्छ, डाक्टरकोमा जानु पर्दैन। अनि हिलिङ पावर भन्ने हुन्छ कि, जस्तो अघि पनि भने मैले तपाईँको चाहिँ हातमा त्यो चुम्बकको जस्तो म्याग्नेटिक फ्लक्स निकाल्न सक्नुहुन्छ तपाईँले। यो हात तताउने कि यो हात तताउने, हातै तातेर आउँछ। र तपाईँले एक्सपेरिमेन्ट गर्नुहोस्, कुनै टाउको दुखाएको छ मेरो भन्यो भने ट्याक्क छुँदाखेरि निको हुन्छ कि हुँदैन? म हुन्छ पनि भन्दिनँ, हुन्छ कि हुँदैन तपाईँहरूले प्र्याक्टिकल गरेर हेर्नुहोस्। तपाईँले हिलिङले निको हुँदैन भन्ने अहिलेसम्म कुनै पनि इन्टरनेटमा हेर्नुहोस् भेट्नुहुन्न। हिलिङले क्यान्सर पनि निको हुन्छ। हाम्रो ग्रुपले 3000 भन्दा बढी क्यान्सर पेसेन्टलाई निको पारेको छ। त्यो हिलिङ पावर तपाईँले त्यो वर्कसपबाट सिक्नुहुन्छ, कसरी पावर निस्किन्छ भनेर। कुनै पनि तपाईँको योजनालाई सक्सेस गराउनु पऱ्यो भने हिलिङ गर्नु सक्नुहुन्छ। हिलिङ भनेको त्यो हो, दुईवटा बिरुवा यहाँ राख्नुहोस्, एउटा नर्सरीबाट किनेर ल्याएर, एउटै जातको छ, मलहरू बराबर हालेको छ, पानी दिनका दिन हालिदिनुहोस् तपाईँले एक टाइम। एउटालाई चाहिँ तपाईँको आहा कस्तो राम्रो, हेर्दै कति राम्रो, अर्कोलाई चाहिँ मर्छस् त अब मरिजा, हेर्दै हेर्दै नराम्रो, छ्या गाली गर्दै जानुहोस्। 6 महिनाभित्रमा त्यो टोटल्ली मरेको एक्सपेरिमेन्ट भइसकेको छ। अर्को चाहिँ नि ल ल एकदम राम्रो। प्लान्टलाई त हाम्रो हातले असर गर्छ भने होइन, मान्छेलाई नगर्ने कुरै छैन। देश बनाउँछु भनेर जुन उभिएर फटा गरेर पैसा ठगेका व्यक्तिहरू, जनताको पैसा लुटेर बसेका व्यक्तिहरू तपाईँले हेर्नुहोस्, एनालाइसिस गर्नुहोस्। कसैको छोरी क्यान्सर भएर मरेका छन्, छोरो पातले भएको छ हो, त्यहाँमाथि मरेको छ कसैको, कसैको छोरो गजडी भएको छ। अमेरिकातिर पनि अब 7वटा 8वटा 10वटा 15वटासम्म पेट्रोल पम्प किनिदिएका छन् हाम्रो नेताहरूले, छोराहरूले। गजडी भएर कत्रो कामै नलाग्ने भएको छ हेर्नुहोस् कति व्यक्तिहरू। त्यस कारण चाहिँ नि जसले सही काम गर्छ उसको 21 कुल तर्छ, जसले क्षणिक आनन्दको लागि काम गरेको हुन्छ, ऊ पतन भएर गएको हाम्रो आँखा अगाडि नै छ नि, दायाँ बायाँ जानै पर्दैन। नेगेटिभ इन्फ्लुएन्स जुन नेगेटिभ भाइब्रेसन भन्ने आउँछ कि त्यो। त्यसमा हाम्रो सोच के हुनु पर्यो भने पोजिटिभ थिङ्किङ हुनु पर्यो। त्यो पोजिटिभ थिङ्किङ हाम्रो हातमा पावर निको पार्न सक्ने, कसैले यसो पेट दुखेको छ, ढाड सड्केको छ, यावत चिजहरू तपाईँहरू गर्न सक्नुहुन्छ। अहिले म पाथिभरा हस्पिटलसँग एफिलिएसन भएको छु। पाथिभरा हस्पिटलको डाक्टर BN Timalsina, उहाँको एउटा इन्टरभ्यू आयो कि कान्तिपुर टेलिभिजनमा, मेरो यो हात काटौँ त भन्नुभयो उहाँले। इन्टरभ्यू दिने नै भयो, हातमा ब्लेड लिएको छ, काट्नुहोस् म निको पारिदिनुहुन्छ त, सट्ट काट्यो, रगत आयो, उसले औषधि दलले निको। तपाईँ त्यो हेर्न सक्नुहुन्छ BN Timalsina त्यो इन्टरभ्यू।
Indra लोहनीको प्रोग्राम।
त्यो मान्छेलाई भेट्न पाए हुन्थ्यो, कस्तो गजबको मान्छे रहेछ भनेर सोच्या मात्र थिएँ। इन्टरभ्यू लिएको विदिन 5 डेज उहाँले नै फोन गर्नुभयो कि मलाई। यो रियल घटना तपाईँहरूलाई बताइरहेको छु मैले। सर तपाईँलाई त म छोड्दिनँ, म जहाँ जान्छु लिएर जान्छु, तपाईँ हिँड्नुपर्छ भने। उनको पनि नेटवर्क 40वटा हस्पिटल खोलिसकेको रहेछ नेपाल अधिराज्यभरि। अस्ति ताप्लेजुङ गएको, यता उहाँसँगै गएको म। उहाँ एकजनासँग बस्दाखेरि कति नलेज हुन्छ भन्ने कुरो तपाईँलाई एउटा सानो इक्जाम्पल बताउँछु। अस्ति बाटोमा जाँदाखेरि तपाईँ बाँसको झाङमुनि बस्नुभयो भने के गर्नुहुन्छ भनेर सोध्नुभयो कि मलाई। खै भने मैले, तपाईँ नि भनेर सोधेँ मैले। बाँसको झाङमुनि बसेँ भन्यो भने बाँसको कोही मलाई प्रेसर भयो भनेर आयो भने बाँसको पात टिपेर दिन्छु चपाउनुहोस् भनेर, तुरन्तै प्रेसर गर्छ। कतै घाउ हो भनेर आयो भने बाँसको पातलाई यसो डढाउँछु, यसो दलिदिन्छु, ट्याक्कै निको हुन्छ। कसैको मेरो दाँत खराब छ भनेर आउँछ भन्दा नि त्यो स्टिकले दाँत मान्नुहोस् भन्छु म। त्योभन्दा खतरा त्यो स्केलिङ गर्नुपर्ने भएको व्यक्तिको पनि स्केलिङ गर्न डाक्टरको जानु पर्दैन। त्यसरी कसैको चाहिँ नि भनौँ न पेटको बिमार छ भन्दा जरालाई चाहिँ घोटेर चाहिँ लगाउनु भन्छु म भनेर एउटै बाँसले कति थरी उपचार बताउनु भयो कि उहाँले। त्यस कारण ज्ञान भएको मान्छेसँग बस्यो भने ज्ञानै ज्ञान सर्छ कि तपाईँको। उहाँसँग कति आइडिया छ कि उहाँ चाहिँ 14 वर्ष राउटे भएर हिँड्नु भएको छ कि जङ्गल जङ्गलमा घुम्ने, जहाँ पर्छ त्यहीँ सुत्ने, घोडाघोडी ताल भन्ने तपाईँले सुन्नुभयो होला धनगढीको, त्यो पहिला तालै थिएन, त्यो ताल उहाँले बनाएको छ क्या। त्यो खोलालाई थुन्नु पऱ्यो र ताल बनाउनु पऱ्यो, एउटा खोला मात्र बगिरहेको छ पहिला, घोडाघोडी ताल उहाँले बनाएको रहेछ। त्यस कारण चाहिँ नि हामीले अब यो जुन सबकन्सियस माइन्ड प्रोग्रामिङ, यो टक प्रोग्रामलाई पनि यसै गरी तपाईँहरूले गाउँ गाउँमा पुर्याइदिनुहोस्। र यदि यहाँहरूलाई इन्ट्रेस्ट लाग्छ भने त्यो सबकन्सियस माइन्ड प्रोग्रामिङ सिक्न मन लाग्यो भने एक दिन अगाडि चाहिँ नि भेजिटेरियन बस्न लगाउँछु म, अलिकति शरीरले अर्कै फिल गर्छ कि तपाईँको। अघिल्लो दिनमा टन्न मासुहरू खाएको छ भनेदेखि त्यसको त्यो इनर्जीको इफेक्ट अलिकति फरक पऱ्यो कि मैले टेस्ट गरेर हेर्दाखेरि। त्यसो अघिल्लो दिन एक दिन भेजिटेरियन खाइदिने, अनि तपाईँको ड्रिङ्क्स।